यो विजयबाट नेपाली क्रिकेट एक तह माथि पुगेको भन्ने नेपाल क्रिकेट सङ्घले महसुस गरेको छ र क्रिकेट सङ्घले गर्न सक्ने क्षमताले मात्रै नेपाली क्रिकेट र नेपाली खेलाडीको भविष्य सुनिश्चित हुँदैन। यसमा खास गरेर नेपाल सरकार राज्यको एकदम यसप्रति ध्यान जानु जरुरी छ भनेर आज बिहानै हामीले सम्मानीय प्रधानमन्त्रीज्यूलाई यो बारेमा भेट्यौँ। उहाँले पनि सम्मान गर्नुभयो, सरकारको तर्फबाट सम्मान समेत गर्नुभयो र राज्यको प्राथमिकतामा मात्रै होइन, क्रिकेट पहिलो प्राथमिकतामा खेलकुद क्षेत्रमा पर्नुपर्छ भन्ने हाम्रो एउटा सुझाव छ सरकारलाई र महामहिमज्यू राष्ट्रपतिज्यू मार्फत पनि नेपाल सरकारलाई सोही निर्देशन होस् भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। र देशको नाम गौरव गर्ने, उचाइमा पुर्याउने खेलाडीहरूको भविष्य, भोलिको भविष्य सुनिश्चित गर्नका लागि राज्यलाई चाहिँ अभिप्रेत गर्नका लागि मैले पुनः यही मञ्चबाट महामहिमज्यूमा हार्दिक आग्रह गरेँ र एउटा यो ठुलो प्रतियोगिता खेल्नका लागि हामी तयारी गर्दैछौँ। त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार, हामीसँग उत्कृष्ट ग्राउन्ड छैन, खेल स्टेडियम छैन। हाम्रो जस्तो क्रिकेटमा धेरै हिजो झन्डै 30,000 दर्शक चाहिँ मैदानभित्र र बाहिर नेपालको इतिहासमा पहिलो पटक त्यति दर्शकहरूले हाम्रो भाइहरूले खेलेको उत्कृष्ट खेल खेल्नका लागि उपस्थित हुनुभएको, हेर्नका लागि उपस्थित हुनुभएको थियो। तर हामीसँग बस्ने कुर्सी छैन, हामीसँग राति खेल्ने फ्लड लाइट छैन, पूर्वाधारको हामी एकदमै कमजोर छौँ। हामीभन्दा धेरै कमजोर क्रिकेट खेल्ने देशमा पनि सम्पूर्ण कुराको व्यवस्थित छ, सम्पूर्ण त्यहाँको सरकारहरूले सबै कुरा व्यवस्थित गरिसकेको छ। मैले यहाँ यो कुरा बताउनै पर्ने हुन्छ, सरकारलाई राज्यलाई निर्देशन गरिदिनका लागि, के अरे अभिप्रेत गरिदिनका लागि मैले यो कुरा आग्रह मैले यहाँ गरेको छु। र यो ठुलो अब हुने ठुलो प्रतियोगिताको सफलताका लागि नेपाली खेलाडीलाई, नेपाली टिमलाई म शुभकामना दिन चाहन्छु।